दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामीहरू निरन्तर रूपमा पूर्वाधार विकासको सन्दर्भमा संवाद गर्दै आइरहेका छौँ। पूर्वाधार विकास राज्यले मात्र गर्न सम्भव छैन, यसमा निजी क्षेत्रको सहभागिता पनि आवश्यक छ भन्ने विषयमा करिब करिब सम्पूर्ण सरोकारवालाहरू सहमत भएका छन्। तर यसको एउटा सहज मूर्त रूप अझै निर्माण हुन सकेको छैन। तर नेपालका अत्यन्तै महत्त्व राख्ने पूर्वाधार आयोजनाहरूमा निजी क्षेत्रको उत्साहवर्धक सहभागिता पनि बढेर गइरहेको छ। आज हामीसँग नेपाल सरकारका पूर्व सहसचिव कमलराज पाण्डे र नेपाल उद्योग परिसङ्घका केन्द्रीय सदस्य तथा युवा निर्माण व्यवसायी समुदायका उपाध्यक्ष आनन्द सुवेदी हुनुहुन्छ। सर, यहाँहरूलाई स्वागत छ।
Thank you.
म आनन्द सरबाटै गएँ सर। जस्तै दुई तिनवटा कुरा थियो भनेको राज्य सामाजिक न्यायसँग नजिक हुनुपर्छ, त्यसकारण धेरै कुरा निजी क्षेत्रलाई दिन हुँदैन भन्ने आवाज पनि नेपालमा अलि बलियो छ। किनभने सोसियल जस्टिसको एङ्गलबाट जाने बित्तिकै धेरै कुरा राज्यले गर्नुपर्छ भन्ने थियो। तर पछिल्लो चरण सँगसँगै यदि देशको समृद्धितर्फ हामी अग्रसर हुने हो भने निजी क्षेत्रलाई हामी सँगसँगै लिएर जानुपर्छ भने संविधान त राज्यले स्वीकारिसकेको छ। निजी क्षेत्रको वास्तविक महत्त्व कति छ सर, यो पूर्वाधार विकाससँग जोडेर हेर्ने हो भने?
हाम्रो नेपाल अब लिस्ट डेभलप कन्ट्रिज हो र हाम्रो गभर्मेन्टले एउटा उद्देश्य राखेका छौँ, नेपाल एज अ कन्ट्रीले एउटा उद्देश्य राखेका छौँ कि 2022 सालमा हामी चाहिँ यो लिस्ट डेभलप कन्ट्रिजको रेखाबाट माथि उठ्ने भनेर र 2030 सम्ममा हामी मिडल इन्कम कन्ट्रीको रूपमा चाहिँ आफूलाई स्थापित गर्ने भन्ने कुरा राखेका छौँ। र त्यो भन्दै गर्दाखेरि हामीले त्यसलाई के के गर्नुपर्छ भन्ने कुरा हेऱ्यौँ भने विभिन्न अध्ययनहरूले, वर्ल्ड ब्याङ्कले गरेका अध्ययनहरू र तथा हाम्रो नेसनल प्लानिङ कमिसनले गरेका अध्ययनहरूबाट पनि के देखिन्छ भन्दाखेरि त्यो गर्नलाई हाम्रो जिडिपी झन्डै झन्डै 9%को हाराहारीमा चाहिँ अगाडि बढ्नु पर्दो रहेछ, जुन हामीले अहिलेसम्म अचिभ गर्न सकेका छैनौँ। अझ योभन्दा अगाडिको वर्ष हेर्नु हो भने त भुइँचालो र नाकाबन्दीको कारणले गर्दाखेरि हामी त झन्डै झन्डै 0.78को फिगरमा बसिरहेको छौँ।
फुल एक अङ्कमा नै जान सकेन।
फुल एक अङ्कमा जान सकेन भने हामी 9 अङ्कमा जानुपर्ने छ। झन्डै झन्डै अब डबल डिजिटको उसमा चाहिँ हामी ग्रोथ गर्नुपर्ने छ। त्यस्तै अब यदि यो गर्नलाई हाम्रो प्रति वर्ष चाहिँ 7 अर्ब अमेरिकी डलर बराबरको चाहिँ रिसोर्सेसहरू चाहिँ इन्भेस्टमेन्टहरू गर्नुपर्छ भन्ने चाहिँ तथ्याङ्कहरूले देखाएको छ। र त्यो चाहिँ 2014मा गर्दाखेरि हो। सो आजको दिनमा त्योभन्दा पनि बढी भइसकेको छ। र गभर्मेन्टको तर्फबाट चाहिँ यसलाई चाहिँ गऱ्यो भने गभर्मेन्टको रिसोर्सेस जुन छ त्यसले चाहिँ हाम्रो झन्डै झन्डै 30% मात्र चाहिँ क्याटर गर्न सक्छ भने बाँकी ठुलो चङ्क चाहिँ विभिन्न एउटा प्राइभेट सेक्टरबाट नै हो। त्यसले गरेर मात्र हामी त्यो लक्ष्य चाहिँ लिन सक्ने स्थापित भइसकेको छ। त्यही भावनाले यसको महत्त्वबारेमा त सबैजनाले अब राम्रोसँग बुझि नै सकेका छौँ। त्यही अबको दिनहरू भनेको चाहिँ हामीले प्राइभेट सेक्टरलाई कसरी चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ हामीले सँगै लिएर जान सक्छौँ, त्यसको लागि के के कारण के केहरू हामीले गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ व्यापक बहस जरुरी छ।
हजुर, म कमल सरबाट आएँ। कमल सर, जस्तै तपाईँसँग लामो अनुभव छ, नेपाल सरकारमा करिब करिब 30 वर्षको अनुभव छ, 34-34 वर्षको अनुभव छ। हामीले पहिलाको भन्दा निजी क्षेत्रलाई सहभागी गराउने पूर्वाधार विकास वा करिब करिब समृद्धितर्फको यात्रामा मुलुक अगाडि बढ्ने जुन कुरा गरिरहेका छौँ, त्यो सहभागिता गराउने कुरामा अलिक सहजता बढाउँदै लगेका हौँ अतीत र आजलाई हेर्ने हो भने?
अनि हाम्रो प्रयास त त्यही हो, किनकि त्यसलाई निजी क्षेत्रलाई संलग्न गराउनुपर्छ भन्ने हाम्रो एक किसिमको मान्यता नै भइसकेको छ अहिले त, होइन, नेपाल सरकारको। तर त्यसलाई सहज गर्नको लागि जुन आवश्यक हुनुपर्ने चिजहरू छन् हामीले अझ पनि पुऱ्याउन सकिरहेको छैनौँ कि हामी एक किसिमले भनौँ न कि निजी क्षेत्रको लगानी किन चाहियो। अघि आनन्दजीले भनिहाल्नुभयो कि निजी क्षेत्रको लगानी हाम्रो जुन ग्याप छ फाइनेन्सिङ, अब पहिलाको फाइनेन्सिङ भनेको बेसिकली हामीले 1960sमा सुरु गर्दाखेरि एउटा ग्रान्टबाट सुरु गरे, हामीले जति पनि अनुदानको रूपमा प्राप्त रकमबाट हामीले विकासको काम सुरु गऱ्यौँ। त्योपछि क्रमशः हामी ऋण लिन थाल्यौँ, सहुलियत ऋण भनेर सहुलियत ऋणतिर गयौँ। अब एक किसिमले हेऱ्यो भने आजसम्म वर्ल्ड ब्याङ्कबाट हामीले करिब करिब 5 बिलियन युएस डलरको ऋण लिइसकेको छौँ र त्यसमा पनि करिब 38% मात्र इन्फ्रास्ट्रक्चरमा खर्च भएको छ। त्यस्तै एडिबीबाट पनि हामीले 5 बिलियनको अनुमानित त्यति नै ऋण अथवा सहयोग लिइसकेका छौँ। त्यसमा पनि झन्डै झन्डै 52% जति हामीले इन्फ्रास्ट्रक्चरमा खडा गरेका छौँ होइन। अबको च्यालेन्ज किन बढ्यो भने अब कि त हामीले त्यो मात्रा बढाउन सक्नु पर्यो कि होइन भनेदेखि त कहाँबाट ल्याउने त?
निजी क्षेत्र जोड्दै,
निजी क्षेत्र जोड्दैन। र दोस्रो कुरा फेरि निजी क्षेत्रलाई त्यो संलग्न हामी आफ्नो निजी क्षेत्रलाई पनि बढाएर लग्नुपर्ने छ।
सरलाई मैले अघि नै पनि त्यही उठान गरेको थिएँ, जस्तै अब भनेको पहिलो कुरा भनेको त्यो आवश्यकता बोध हुनु पर्यो होइन। समग्र राष्ट्र भनेको निजी क्षेत्र बिना, जस्तै अहिले ग्यापको कुरा नै हेर्नु, ठुलो ग्याप छ हामीसँग फाइनेन्सियल पार्टबाट हेर्ने भने जति हाम्रो आवश्यकता छ, जुन लेभलले हामीले चाहिँ पूर्वाधार आयोजनाहरू बनाउँछौँ भनेका छौँ, अब चाहिँ त्यो बोधलाई समग्र रूपमा स्वीकारेको हो। विगतमा थिएन नि, कति कुरा दिने कति कुरा नदिने, केही प्र्याक्टिसहरू असफलहरू भए, संस्थानहरू निजीकरण गर्दाखेरिको प्र्याक्टिसहरू लगायतका केही केही कुराहरू हामीले प्रश्न गर्ने ठाउँहरू त हामीसँग रहे।
होइन ईश्वरजी, यसमा एउटा फन्डामेन्टल हामीले अझ पनि आत्मसात गर्न नसकेको के छ भने प्राइभेटाइजेसन र पब्लिक सेक्टर इन्भल्भमेन्ट चाहिँ दुईवटा अलग अलग कुराहरू हुन्। हाम्रो एउटा फ्रेमवर्क हेरौँ न, फ्रेमवर्कमा हेऱ्यो भने एउटा एक्सट्रिम एन्डमा पब्लिक इन्टरप्राइजेसहरू छन् र अर्को एक्सट्रिम एन्डमा चाहिँ प्राइभेट इन्टरप्राइजेस छन्। भनेपछि प्राइभेट इन्टरप्राइजेस भनेको प्राइभेटाइजेसन, फुल्ली प्राइभेट। हामी बिचमा कुरा गरिरहेछौँ। पब्लिक प्राइभेट सेक्टर इन्भल्भमेन्ट र पब्लिक प्राइभेट सेक्टर पार्टिसिपेसन भनेको हामीले सबभन्दा यसको इम्फासिस चाहिँ के हो भने जोखिमलाई न्यूनीकरण गरेर जोखिमलाई कसले त्यो जोखिम लिन सक्छ, हामी जोखिम डिभाइड गरेका छौँ र जो जोखिमको व्यवस्थापन जसले राम्रो गर्न सक्छ, प्राइभेट सेक्टरले गर्न सक्छ भने केही मात्रामा जोखिम उसले लिन्छ र नेपाल सरकारले गर्न सक्छ भने केही मात्रामा जोखिम उसले लिन्छ। भनेपछि यो पिपिपी भन्ने चाहिँ समवेयर इन बिट्विन, त्यसमा पनि समवेयर इन बिट्विन। अब यो गर्दाखेरि हाम्रो कतिपय नीतिमा नीतिगत कुराहरू गर्दाखेरि होइन हामीले भ्रिकुटी कागज कारखाना पिपिपीमा गरेका थियौँ हामीले उसलाई, तर त्यो होइन, त्यो या प्राइभेटाइज, तर फुल्ली प्राइभेटाइज त्यो रिस्क प्राइभेट सेक्टरले कम्प्लिटली ओन गरेको छ। तर यहाँ नेपाल सरकारले कुन हदसम्म कुन लेभलसम्म गएर आफ्नो चाहिँ जुन रिस्कको जुन जोखिम व्यवस्थापन गर्न सक्ने उसको आफ्नो आधारहरू हो, त्यसलाई एउटा क्ल्यारिटी गरिकन अनि प्राइभेट सेक्टरलाई इन्भल्भ गर्नुपर्ने देख्छु।
हजुर आनन्द सर, अहिलेको सहभागितालाई कसरी एउटा व्यवसायीले मूल्याङ्कन गर्नु पर्ने हो भने महत्त्वपूर्ण जुन हाम्रा पूर्वाधारको अर्थात् विकासको लागि पूर्वाधारका आयोजना भनौँ अर्थात् त्यो प्रस्तावनाहरू भनौँ, आधारहरू भनौँ, केही क्षेत्रमा चाहिँ निजी क्षेत्रको उत्साहहरू सहभागिता छ। हाइड्रो लगायतमा हामी केही भन्न सक्छौँ, तर सडकसँग जोडेर हेर्ने हो भने अझै पनि हामी त्यो बिन्दुमा अगाडि बढ्न सकेका छैनौँ। अहिले एउटा व्यवसायीले निजी क्षेत्रको सहभागिता यो पूर्वाधार विकाससँग यस्तो छ भनेर भन्नुभयो, कस्तो छ भनेर भन्नुहुन्छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिलेको अवस्थालाई?
यो अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा प्राइभेट सेक्टर भन्ने बित्तिकै, इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै धेरै चाहिँ यसको दुई तिनवटा क्यारेक्टरहरू छन्। यो चाहिँ अध्ययन पनि अलि लामो समय लाग्छ। यदि हाइड्रो पावरकै कुरा गऱ्यौँ भने हामीले 5 वर्ष त हामीले अध्ययन गर्नेको लाइसेन्स नै लिएर अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा त्यो सकेर फिजिबल छ भनिसकेपछि हामी अर्को स्टेजमा जान्छौँ र त्यो 2-3 वर्ष चाहिँ हजुरको त्यो काम गर्दा गर्दै झन्डै झन्डै 7-8 वर्षपछि मात्र एउटा कुनैमा काम हुन थाल्छ र त्यसको प्रोजेक्ट कम्प्लिसन हुँदा हुँदाखेरि चाहिँ 10-11 वर्षको चाहिँ हाराहारीमा त्यो समय लाग्ने गर्दछ। र त्यसको अब रिटर्नको कुरा हेऱ्यौँ भने त्यसको पनि लामो चाहिँ कन्सेसन पिरियड हुन्छ, लामो समयसम्म त्यसलाई चाहिँ उ गरिराख्नुपर्छ र त्यो लामो समयसम्म बिस्तारै आइराख्ने रिटर्नलाई चाहिँ हजुरको चाहिँ विभिन्न जोखिमहरू चाहिँ हामीले छेक चाहिँ खप्दै जानुपर्ने हुन्छ। सो त्यो भावनाले अरू सेक्टरहरू अथवा ट्रेडिङमा हामीले यसै हेऱ्यौँ भने अथवा अरू म्यानुफ्याक्चरिङमा हेऱ्यौँ भने प्राइभेट सेक्टरको पार्टिसिपेसन चाहिँ धेरै बढिसकेको छ भने इन्फ्रास्ट्रक्चरमा हेऱ्यौँ भने हामी निकै पछाडि छौँ। तपाईँले नै भन्नुभएको जस्तै धेरै धेरै अगाडि छौँ, तर यसमा चाहिँ हामी धेरै पछाडि छौँ।
शिक्षादेखि हेऱ्यौँ भने धेरै अगाडि
यो यी कारणहरूले गर्दाखेरि नै भएको हुन्। र यदि हामीले अब तर उत्साहजनक ऊहरू चाहिँ तथ्याङ्कहरू आइ नै राखेको छ अहिले। अब योभन्दा झन्डै झन्डै प्राइभेट सेक्टर हामीले हाइड्रो पावरमा ओपन गरिसकेपछि आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ खिम्ती र भोटेकोशीबाट चाहिँ 115 मेगावाट बराबरको चाहिँ बिजुली उत्पादन गरेको थियौँ र अहिलेको भर्खरकै तथ्याङ्क यही वर्षको हालको तथ्याङ्क हेऱ्यौँ भने हामीले त्यो चाहिँ प्राइभेट सेक्टरको स्मल प्रोजेक्ट्स धेरै प्रोजेक्टहरूबाट सानसाना गर्दाखेरि जोड्दाखेरि त्यसको चाहिँ 115 भन्दा बढी त्यो लाइन त्यो लिमिटलाई हामी झन्डै झन्डै 16 वर्षपछि आएर मात्र चाहिँ त्यसलाई अगाडि बढ्न सक्यौँ, त्योभन्दा चाहिँ उछिन्न सक्यौँ। सो त्यो आफैले एउटा प्रोसेस देखाउँछ कि यो एकदम ग्रेजुअली धेरै बिस्तारै हिँडिराखेको चाहिँ सेक्टर हो।
आनन्द सर, अहिले आउँछौँ, अहिले पालो भएको छ विश्रामको। दर्शकवृन्द, अहिले पालो भएको छ छोटो विश्रामको।
विश्व परिवेशमा नेपाल आफ्नो नयाँ पहिचान बनाउँदैछ। यहाँ बनिरहेका छन् सुन्दर सुन्दर घरहरू, गगनचुम्बी भवनहरू, विशाल बाँधहरू, फराकिला सडकहरू अनि राष्ट्रिय गौरवका जलविद्युत आयोजनाहरू। यी सबै बलियो पूर्वाधार निर्माणलाई साथ दिन्छ सगरमाथा सिमेन्ट। त्यस्तै हाम्रो नेपाललाई चाहिन्छ भूकम्प आउँदा पनि जुनी जुनी रहिरहने।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Extra fuel efficiency. The JCB EcoMax engine, specially built for off-road applications, provides 8% better fuel efficiency. The auto idler reduces engine speed automatically when the machine is not at work, thus saving fuel. Eco Hydraulics has been designed to make the hydraulics more efficient by reducing losses in the system, thus reducing fuel consumption.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामीहरू कुरा गरिरहेका छौँ पूर्वाधार विकाससँग सम्बन्धित भएर। जस्तै आनन्द सर, अहिले अर्को पाटोबाट हेर्ने हो भने तपाईँले अघि महत्त्वपूर्ण कुरा गर्नुभयो भनेको एउटा अभ्यास भएर पनि 15-16 वर्ष कुर्नु पऱ्यो होइन, जस्तै हाइड्रोको सन्दर्भमा जहाँ हामी निजी क्षेत्रको उत्साहवर्धक सहभागिता छौँ भनेर भन्छौँ। यो हुनुको पछाडि कारण के राज्यको नीतिगत समस्यासँग सम्बन्धित रह्यो कि अर्थात् राजनीतिक कारणहरूले गर्दाखेरि हामीलाई जटिलतामा लिएर गयो कि वा त्यो लेभलको सामर्थ्य नेपालकै निजी क्षेत्रले विकास गरेन कि होइन? कतिपय कुराहरूमा त हामीलाई समस्या अझै पनि छ। टनेलदेखिका धेरै कुराहरू गर्ने हो भने हामी निर्भरता अन्तर्राष्ट्रिय क्षेत्रसँग गर्नुपर्ने अवस्था छ। यो पछाडिका कारणहरू के के हुन्?
यसमा एउटै अथवा दुईवटा कारण भनेर किटान गर्ने कारणभन्दा पनि धेरै सङ्ख्यामा कारणहरू छन्। अब यसमा राज्यले प्राइभेट सेक्टरलाई कसरी हेर्ने यो एउटा प्रमुख कारणको रूपमा लिन्छु म। हो, हामी युद्धमा फस्यौँ, 10 वर्ष चाहिँ हाम्रो चाहिँ जनयुद्ध चाहिँ चल्यो, त्यो बेलामा धेरै निरुत्साहित भयो र प्राइभेट इन्भेस्टमेन्ट डेफिनेटली कम भयो। तर अरू देशहरूमा हेऱ्यो भने यो युद्ध जहाँ शान्त द्वन्द्व भइरहेछ त्यसमा पनि चाहिँ डेभलपमेन्टका कामहरू भइरहेको देखिन्छ। श्रीलङ्कामै त्यत्रो वर्षसम्म वार चल्यो, उनीहरूको जहिले पनि जिडिपी 5 to 6% को भन्दा कहिले पनि घट्न दिएनन्। सो यी कुराहरू त्यो एउटा कारण थियो भने अरू कारणहरू पनि छ। प्राइभेट सेक्टरलाई कतिको इन्फ्रास्ट्रक्चरमा इन्भल्भ गराउने अथवा भन्ने कुरा गभर्मेन्टले त्यसलाई कहिले पनि त्यति योभन्दा अगाडिको समयहरूमा त्यति महत्त्व दिएर हेरिरहेको थिएन र त्यही अनुसारको नीति निर्माणहरू पनि त्यति फेभरेबल थिएन भने त्यस्तै बजारको स्थिति पनि त्यति थिएन। आज ब्याङ्कहरू हाम्रो 45-46 मेगावाटको हाइड्रो पावर प्रोजेक्टहरू एक्लैले चाहिँ फाइनेन्सिङ गर्ने अथवा कन्सोर्टियम मिलाएर चाहिँ फाइनेन्सिङ गर्ने स्थितिमा पुगेका छौँ भने इभन 3 वर्ष 4 वर्ष अगाडि हामी यो कल्पना गर्न सक्दैनथ्यौँ। भनेपछि अलिकता यी विभिन्न कारणहरू छन् जसले गर्दाखेरि प्राइभेट सेक्टर चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ त्यति अगाडि अग्रसर हुन सकिरहेको अवस्था थिएन।
हजुर, म कमल सरबाट आएँ। कमल सर, अब चाहिँ हामीले निजी क्षेत्रले पनि त्यो सामर्थ्य विकास गरे हो पूर्वाधारमा अलि मजाले काम गर्न सक्ने, जस्तै ब्याङ्कहरू होइन, अहिले निजी क्षेत्रका ब्याङ्कहरूको क्यापिटल मोबिलाइजेसनको पाटो निजी क्षेत्रसँग जोडिएको हेर्दाखेरि अलि सुखद देखिन्छ। अलिकति अगाडि हेर्ने भने त्यो एउटा सामर्थ्य गेन गर्दै गएको हो, अलिक बलियो हुँदै गएको हो।
हो, त्यो चाहिँ एक किसिमको आएको छ, किनकि पहिला ब्याङ्कहरूको सर्ट टर्म लोनहरू हुन्थ्यो, कहिले पनि लङ टर्म लोनहरू ब्याङ्कले गर्न सकेका थिएन। अब ग्रेजुअली चाहिँ कि यो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट भयो इन्फ्रास्ट्रक्चरमा, यो 5 वर्ष 10 वर्षमा होइन कि 25-30 वर्ष जाने, त्यो एउटा चाहिँ एउटा गेन, एक किसिमको गेन चाहिँ हामीले भइरहेछ। त्यो एउटा खालको एउटा उसमा आइरहेको चेन्जेस आइरहेछ र त्यसले हेल्प पनि गरिरहेछ। इन्फ्रास्ट्रक्चरमा अब इन्भेस्टमेन्ट जानुपर्छ, जस्तै इलेक्ट्रिसिटी सेक्टर हेऱ्यो भन्यो भने त्यसमा इनर्जी सेक्टरमा आइरहेछ। अब सडक सेक्टरमा हो, अझ पनि कमी कमजोरी अलिकति सडक सेक्टरमा छ र त्यो सडक सेक्टरमा अब अगाडि बढाउनु पर्ने धेरै ठाउँहरू छन्, एभिन्यूहरू छन्, त्यो एभिन्यूहरूलाई हामीले एक्सप्लोर गरेर जानुपर्ने हुन्छ।
हजुर, एउटा त्यो पक्ष। अर्को चाहिँ पहिला पनि निजी क्षेत्र यत्रो ठुलो पूर्वाधार विकासको, पूर्वाधारको जुन ठुल्ठुला परियोजनाहरू, ठुल्ठुला आयोजनाहरूप्रति कन्सियस नभएको भन्न सक्छौँ हामीहरू। भनेको सानो स्केलमा उसले आफ्नो एउटा बिजनेसभन्दा बाहेक भनेको समग्र एउटा मुलुक नबनिकन, केही आधारहरू नबनिकन, होइन, जस्तै बजारीकरण नभइकन व्यापार कहाँ गएर गर्ने भन्छौँ नि हामीहरू, बजार त पहिला चाहियो अनि नै प्रोडक्टको कुरा आउँछ भन्छौँ नि। त्यो लेभलले सोचाइमा चाहिँ निजी क्षेत्रको पनि केही विकनेसहरू थिए पहिला।
अब त्यो अब अलिकति विकनेसहरू त नभएको होइन, किनकि उनीहरूको पहिला विलिङनेस उनीहरूको के थियो भने, अब म रोड सेक्टरलाई फोकस गरेर भन्छु। रोड सेक्टरमा बेसिकली के चिज आइरहेको थियो भनेदेखि रोडको इकोनोमिक रिटर्न जुन चाहिँ इकोनोमिक रिटर्न हो धेरै हाई, धेरै इकोनोमिक रिटर्न हाई, तर फाइनेन्सियल रिटर्न लो। अब फाइनेन्सियल रिटर्न लो भएको केसमा प्राइभेट सेक्टरको त्यति इन्ट्रेस्ट हुन सकेन र त्यसलाई हामीले त्यो खालको केसमा जुन जसमा financial rate of return कम हुन्छ त्यो केसमा एउटा भाइबिलिटी ग्याप फन्डिङ भनेर एउटा भिजिएफ हामीले एप्लाई टाइमली गर्न सकेको अथवा टाइमली त्यसलाई हामीले आत्मसात गर्न सकेको भए सायद we could have done, त्यो हामीले धेरै गर्न सक्थ्यौँ। तर हाम्रो यो रियलाइजेसन धेरै लेट रियलाइजेसन भइरहेछ अहिले अझ पनि। भनेपछि त्यो रूपमा हेऱ्यो भने प्राइभेट सेक्टरलाई एउटा कुरा त ट्रेडिसनल प्रोक्योरमेन्ट र पब्लिक प्राइभेट प्रोक्योरमेन्टमा के फरक छ भने पब्लिक प्राइभेट प्रोक्योरमेन्टमा हामीले मार्केटिङ गर्नुपर्छ। ट्रेडिसनल प्रोक्योरमेन्टमा तपाईँको इजिली प्रोक्योरमेन्ट गरिन्छ। अब यसमा चाहिँ मार्केटिङ गर्नुपर्छ भनेपछि त्यो मार्केटिङ यस्तो तरिकाले गर्नुपर्छ कि त्यसमा डिमान्ड रिस्क भनेपछि जुन आउन सक्ने हो हाम्रो कन्सेसनरलाई त्यसलाई कम छ, होइन, कन्ट्री रिस्क कम छ, त्यसपछि अरू रिस्कहरू भनेपछि कन्स्ट्रक्सन रिस्क कम छ, भनेपछि कन्स्ट्रक्सन रिस्क र बेसिकली डिमान्ड रिस्कै भन्छु म। यदि स्वदेशी पब्लिक सेक्टर आउने हो भने डिमान्ड रिस्क र कन्स्ट्रक्सन रिस्क त्यसलाई मिनिमम गर्न सक्ने त गभर्मेन्टले उपाय गर्न सक्छ नि।
भनेपछि राज्यले नै त्यो लेभलमा काम नगर्नुको परिणाम हो होइन अहिले हामी जे झेलिरहेछौँ।
होइन, राज्यले
भनेको निजी क्षेत्रलाई जसरी लिनु हामीले प्रयत्न गर्नु पर्थ्यो, जुन समयबाट हामीले सोच बनाउनु पर्थ्यो त्यो भएन, समयमा भएन भनौँ त। अब मिश्रित अर्थतन्त्र, खुला बजार, धेरै कुराहरू गऱ्यो, अभ्यासको पनि 20-25 वर्ष हामीले गुजारिसक्यौँ, तर समयमा भएन भन्न सक्छौँ होइन। निजी क्षेत्रको लगानीलाई हामीले जसरी सम्बोधन गर्नुपर्ने थियो त्यो भएन समयमा।
तपाईँले एकचोटि प्रोफाइल हेर्नु न, प्रोफाइल हेर्नु भने 2007मा सडक सेक्टरमा जम्मा 4 अरबको विनियोजन थियो भने 2017मा 70 अरबको विनियोजन छ। भनेपछि सुरु सुरुको जुन 4 अरबको विनियोजन हुँदाखेरि साना साना प्रोजेक्ट डिजाइन गरेर साना साना प्रोजेक्ट इम्प्लिमेन्ट गर्न गाह्रो थिएन। अब अहिलेको प्रोजेक्टको साइजै ठुलो भयो, भनेपछि साइज ठुलो भएपछि साइजलाई त्यो जुन प्रिपेयर्डनेस गर्नुपर्ने हो, जुन डिजाइन कम्प्लिट गर्नुपर्ने, जुन त्यसलाई कार्यान्वयनको लागि चाहिने सबै कुराहरू सम्पन्न गरेपछि मात्र हामीलाई त्यसलाई कार्यान्वयनमा लग्नुपर्ने हो। तर हामी यति हतारको स्थितिमा गएर बस्यौँ कि त्यो हुन सकेन, होइन। जबकि त्यो स्थिति चाहिँ यदि निजी क्षेत्रमा गएको भए निजी क्षेत्रले कार्यान्वयन गर्नुभन्दा अगाडि त्यो योजनाको सम्पूर्ण कार्यहरू गरिकन र त्यसलाई निश्चित अवधिमा सक्ने गरी नै लैजान सक्थ्यो, नत्र अथवा त त्यो उसको आफ्नो इन्भेस्टमेन्ट त त्यति राम्रोसँग जाँदैन थियो। अब त्यो च्यालेन्ज अहिले एउटा किसिमको दुईटाको बिचमा निजी क्षेत्रले गर्ने र नेपाल के अरे पब्लिक सेक्टरले गर्नेमा चाहिँ एउटा ठुलो ग्याप चाहिँ त्यहाँनिर आएको छ।
हजुर आनन्द सर, जस्तै हामीले भन्यौँ समस्याहरू नभएका होइन, यो समस्या हुँदैन थियो भने आज पनि हामी घरबाट निक्लिने सडकको विषयमा चर्चा गर्नुपर्ने अवस्था बन्दैन थियो। हामीसँग पूर्वाधार छन्, लामो अनगिन्ती समस्याहरू छन्, लोड सेडिङ नहुँदै हामी सबैभन्दा बढी उत्साहित हुनुपर्ने अवस्थामा आज पनि बाँचिरहेछौँ। यो त एउटा पक्ष रह्यो। अलि उत्साहवर्धक निजी क्षेत्रले फिल गरेको छ, अब चाहिँ राज्यमा लगानी गर्न हामीलाई सहज छ अर्थात् एउटा वातावरण बन्दैछ भन्ने ढङ्गले अलिक उत्साह फिल गर्ने अवस्था निर्माण हुँदै गएको छ।
पक्कै पनि अलिकता अब हामीले यदि पावर सेक्टरमा हेऱ्यौँ भने अहिलेको जुन डेभलपमेन्ट छ त्यो एकदम सकारात्मक छ भनेर हेरिरहेका छौँ। अब त्यसमा यदि यो हाइड्रो पावरको प्रोजेक्ट मात्र होइन कि यसमा बोटलनेकको रूपमा लिएको चाहिँ पावर इभ्याकुएसन अथवा ट्रान्समिसन लाइनको कुराहरूमा पनि निजी क्षेत्रको चाहिँ भूमिका हुनसक्छ भनेर बिटी मोडलमा चाहिँ हामी ट्रान्समिसन लाइनको कुराहरू गरिरहेका छौँ। त्यस्तै अरू ऊर्जाका कुराहरू पनि छ। सो अरू सेक्टरहरू पनि बिस्तारै ओपन अप हुँदैछ, जहाँ चाहिँ निजी सेक्टर क्षेत्र गएर चाहिँ काम गर्न सक्छ भन्ने चाहिँ सोचको अनुसार चाहिँ पोलिसीहरू चाहिँ फ्रेमवर्क हुँदैछ। त्यस्तै अहिले कमल सरले भन्नुभयो जस्तै रोड सेक्टरमा पनि अब निजी क्षेत्रलाई चाहिँ कसरी ल्याउने भन्ने एउटा ठुलो छलफलहरू अगाडि बढिरहेको छ र डिफ्रेन्ट मोडालिटीको कुराहरू छ यसमा।
छलफलहरू अगाडि। सर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। के हुनु पर्यो यदि निजी क्षेत्रकोलाई पूर्वाधार विकासमा अर्थात् निजी क्षेत्रको लगानी, निजी क्षेत्रलाई सहभागी गराउने हो भने चाहिँ हामीले के गर्नु पर्यो अर्थात् राज्यले के गर्नु पर्यो, हुनु पर्यो कि पोइन्ट वाइज आज भन्नुपर्दा?
अब यो यसमा चाहिँ के गर्दो रहेछ भने नेपाल लगानीको लागि अथवा प्राइभेट सेक्टरको लागि लगानीको लागि कति राम्रो हो भनेर डुइङ बिजनेस भनेर एउटा निकाल्छ। हामी प्रत्येक वर्ष त्यसमा चाहिँ पछि पछि धकेलिएका छौँ। हामी 94मा थियौँ भने पोजिसन पछि 99मा हुँदै अहिले 107मा पुगिसकेका छौँ। त्यो भने मतलब हाम्रोमा झन् सिस्टमहरू अझ खराब हुँदैछन्। ती चाहिँ डेफिनेटली राम्रो ऊ होइन, तर सूचाङ्क होइन। तर मेरो विचारमा अब यदि हामीले दुई चारवटा जुन स्टेपहरू लिएको छौँ त्यसले राम्रो बनाउँदै पनि जान्छ। आज उद्योग गर्नलाई हामी बिजुलीको पहिला हामी खाना पकाउनलाई कल्पना गर्न सक्दैनौँ भने आज उद्योगको लागि अब सोच्न थालिसकेका छौँ र कन्सिस्टेन्ट फ्लो भइरहेको छ भन्ने छ। यी र त्यस्तै ल्यान्ड एक्विजिसन एक्टहरू धेरै इम्पोर्टेन्ट हुन्छ यसमा, जमिन जहाँ गएर उद्योग गरिन्छ अथवा त्यस्तै इन्भाइरोमेन्टको कुराहरू छ। यी सबै पोलिसी यी कुराहरूमा कमल सरले भन्नुभयो जस्तै राज्यले लिने चाहिँ जोखिमहरू कुन कुन हो र प्राइभेट सेक्टरले कुन कुन जोखिममा चाहिँ ऊ राम्रोसँग लिन सक्छ, त्यसलाई वर्गीकरण गरेर प्राइभेट सेक्टरलाई चाहिँ एउटा चाहिँ किताबमा अथवा लेखेर भन्ने कि हामीले रियलाइज पनि साँच्चीकै गर्नु पर्यो, अनुभूति नै गर्नु पर्यो कि हो प्राइभेट सेक्टर चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ आउनु चाहिँ धेरै ढिला हुन लागिसक्यो।
अनुमतिको तवरमा।
र त्यो यसपालिको प्राइभेट इन्फ्रास्ट्रक्चर समिटको थिम पनि छ, private sector as an indispensable partner भनेर, त्यो अनुभूति चाहिँ हुनु जरुरी छ।
हजुर कमल सर, अन्त्यमा यही प्रश्न सरलाई पनि, निजी क्षेत्रलाई पूर्वाधार विकासमा त्यो सँगै लिएर जान सहभागी गराउन गर्नुपर्छ कि सर, राज्य वा सम्पूर्ण सरकारवालाले?
अब यसमा दुईटा सबभन्दा मेजर रिस्क अहिले प्रोमिनेन्टली देखिरहेको छन्। एउटा रिस्क चाहिँ त्यो निर्माण सामग्रीको उपलब्धता एउटा ठुलो रिस्कको रूपमा आइरहेको छ। हुन त चुरे एरियामा कति चाहिँ हामीले त्यसलाई निकाल्न सक्छौँ, त्यो मेटेरियल्सहरू कति युज गर्न सक्छौँ भन्ने खालको एउटा सम्भाव्यता छ। तर हामीसँग त्यो कम्प्लिट लिस्ट छैन कि हामीले कति योजना सञ्चालन गर्न गइरहेछौँ र हाम्रो वार्षिक हामीलाई कति आवश्यकता पर्छ त्यो लेखाजोखा छैन र त्यो कुन कुन ठाउँमा छ भन्ने कुराको हामीलाई एउटा कमजोरी छ। त्यस कारण कि त्यो प्राइभेट सेक्टरले इन्भेस्ट गर्नुभन्दा अगाडि प्राइभेट सेक्टरले त त्यो खालको स्टडी गर्न सक्दैन, त्यसको लागि नेपाल सरकारले गर्नुपर्ने हुन्छ। र मेटेरियल उपलब्धता र ग्यारेन्टी र मेटेरियलको क्वालिटी एउटा। र दोस्रो कुरा, हामीले राष्ट्रिय यातायात नीति बनाउँदाखेरि पनि हामीले त्यो बखतमा पनि सोचेका थियौँ कि नेपाल सरकारले कहाँ कहाँ संरचनाहरू अथवा यातायातको संरचनाहरू बनाउने हो, त्यो ठाउँको लागि जग्गा अधिकरण जुन चाहिँ अर्को एउटा पाटो हो, एउटा रिस्कको पाटो हो, त्यसलाई अग्रिम रूपमा चाहिँ जग्गा अधिकरण गरेर राख्ने भन्ने दुईवटा कुरा। यो दुईवटा कुरालाई यदि हामी निश्चितता दिन सक्छौँ भने प्राइभेट सेक्टर लगानी गर्नलाई इच्छुक छ। र अर्को डिमान्ड रिस्क मैले अघि भने कि डिमान्ड रिस्कमा त्यो एरियामा जसले उसले बनाइरहेछ त्यो एरियामा अरू कुनै गतिविधि गर्न दिइने छैन, जसले उसको रेभेन्यूमा चाहिँ फरक पर्न सक्नेछ भन्ने खालको त्यसलाई एउटा हेर्न सकिन्छ भने कन्स्ट्रक्सन रिस्क मिनिमम गर्नको लागि एउटा भिजिएफमै कम्पिटिसन, यदि भिजिएफमै हामीले चाहिँ प्रोक्योरमेन्ट प्रोसेसलाई अगाडि गऱ्यौँ भने पिपिपीको प्रोक्योरमेन्ट प्रोसेस गऱ्यौँ भनेदेखि अब यी चारवटा कुरालाई नै मेजर हामीले थ्रस्ट बनाएर गएको अवस्थामा निजी क्षेत्रको सम्भावना निकै छ। अब अहिले भनौँ न पुलहरू नै सब बनाउने सन्दर्भमा हेऱ्यो भने पनि अब सडक विभागले 450 लगभग पुल बनाइरहेछ, त्यसपछि डोलीडार उता स्थानीय विकासमा अर्को 300-350 पुल बनिरहेछन्। त्यो पुलहरूलाई नै एक किसिमको एन्युटी मेथड अथवा डिफर्ड पेमेन्ट अथवा रेभेन्यू मोडलमा हामी जान सक्ने हो भने एउटा 30 वर्ष 40 वर्षको लगानी सुनिश्चितता गरेर नेपाल सरकारले कम सुरुको क्यापिटल इन्भेस्टमेन्टमा हामीले विकासलाई अगाडि लैजान सक्छौँ।
हजुर, समय सकिएको छ, स्टुडियोसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, सरलाई धन्यवाद।
धन्यवाद सर।
धन्यवाद, धन्यवाद सर।
नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रमको समय यहीँ सकिएको छ। आज्ञा दिनुहोस्, नमस्कार।